स्टेप थियो, पुरा होल नाटक नेपालीमा थियो। कसैले खास सायद मैले बुझ्दै अनुसार चाहिँ भाषा त केही पनि बुझ्नु भएको थिएन, तर अनि हामीले चाहिँ क्यान्डल डिस्ट्रिब्युट गर्नु पर्थ्यो क्या कोरसले, तर इच एन्ड एभ्री दर्शक त्यहाँ जो हुनुहुन्थ्यो डाँको छोरा रोइराख्नु भएको थियो कि। अनि फर्स्ट टाइम I realise कि नाटक भन्ने चिज कति पावरफुल हुँदो रहेछ। एक्टिङ भन्ने चिज चाहिँ मलाई चाहिँ कहिले पनि एक्टिङ गर्ने कहिले पनि मन परेन, एक्टरहरू नै मन पर्दैन कि सानो बेलामा होइन। अनि यो टाइम पास गर्नलाई गएर चाहिँ त्यो फर्स्ट टाइम मलाई फिल भयो कि यो चिज भनेर टाइम पास गर्ने चिज होइन, यो एकदमै सिरियस हो, यो एकदमै राम्रोसित र सिरियसली सिक्नुपर्छ। र अनि त्यो टाइममा चाहिँ अनुप सरले चाहिँ एक्टर स्टुडियो प्लानिङ गरेर राख्नु भएको थियो कि खोल्ने। अनि सरले त्यो कुरा हामीसँग स्टुडेन्टहरूसँग सेयर गर्नुभएको थियो। राजन उप्रेती पनि थियो त्यति बेला हामीसँग साथी। अनि हामी दुईजनाले के भनेको थियो भने तपाईँ खोल्नुभयो भने चाहिँ हामी फर्स्ट स्टुडेन्ट हुनेछौँ, हामी आउँछौँ भनेर। अनि त्यहाँदेखि चाहिँ त्यसरी सिरियसनेस सुरु भयो भन्नु पर्ला।